नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उत्साहले घर भत्काएर सुकुम्बासी बस्तीबाट हटाइएको सरकार व्यवस्थापनमा भने सुस्त। वर्षायाम सुरु भइसक्दा सयौं विस्थापित अझै अस्थायी होल्डिङ सेन्टरमा बस्न बाध्य।
नयाँ सरकार गठन भएसँगै राजनीति र शासकीय वृत्तमा कामको तीव्रताले पैदा भएको तरङ्ग कम हुँदै भुइँ तहमा जनताले महसुस गर्ने गरी काम हुन नसकेको यथार्थ।
औद्योगिक क्षेत्रका उद्योग र सरकारबीच विवाद, पैसा तिर्न सरकारले सूचना निकाल्यो। उद्योगीहरू सरकारको हिसाबले नभई अदालतको फैसला अनुसार भाडा मात्रै तिर्न तयार।
सरकारप्रति विपक्षी सांसदहरूको आक्रोश। राष्ट्रिय स्वाधीनताका विषयमा रक्षा मन्त्रीले संसदमा जवाफ दिन र अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग।
अन्तर्राष्ट्रिय विमानस्थलको लगानी, सुरक्षा र व्यवस्थापनमा सांसदहरूको प्रश्न। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिफलमा गम्भीर चासो, विस्तृत प्रतिवेदन माग।
क्यानाडामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारको तयारी। डिजिटल सुरक्षा विधेयक संसदमा पेश, सुरक्षित डिजिटल वातावरणमा जोड।
र इतिहासका आधुनिक र प्रविधि मैत्री हुँदैछ यसपटकको विश्व फुटबल। अहिलेसम्मकै इतिहासको सबैभन्दा आधुनिक र प्रविधि मैत्री अध्याय लेख्ने फिफा अभियानको परीक्षण सुरु।
माउन्टेन समाचार अब विस्तारमा। उपत्यकाका नदी किनार र सार्वजनिक जग्गामा दशकौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीलाई सरकारले अघिल्लो दिन माइकिङ गरी भोलिपल्ट घर भत्काएर जबरजस्ती हटायो। जुन उत्साहले घर भत्काएर सुकुम्बासी बस्तीबाट हटायो, तर उनीहरूको उचित व्यवस्थापनमा भने पटक्कै ध्यान दिइएको देखिँदैन। एक रिपोर्ट।
सुकुम्बासी बस्तीबाट हटाएपछि प्रभावित परिवारको स्थायी व्यवस्थापनमा अपेक्षित प्रगति नदेखिँदा सरकारको कदममाथि प्रश्न उठ्न थालेको छ। वर्षायाम सुरु भइसक्दा सयौं विस्थापित नागरिक अझै अस्थायी होल्डिङ सेन्टरमा बस्न बाध्य छन् भने उनीहरूको भविष्य अन्यलमै रहेको छ। 3 दशकभन्दा बढी समयदेखि विभिन्न सरकारले समाधान गर्न नसकेको सुकुम्बासी बस्ती व्यवस्थापनको विषय प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले केही सातामै व्यवस्थापन गर्ने भनेर अग्रसरता लियो। तर अहिले दीर्घकालीन व्यवस्थापनका लागि कुनै काम गरेको छैन। बागमती, विष्णुमती, बल्खु खोला लगायत नदी किनार तथा सार्वजनिक जग्गामा बसोबास गर्दै आएका सुकुम्बासी परिवारहरूलाई हटाउने सरकारी निर्णय कार्यान्वयन भएपछि यसको व्यापक चर्चा र प्रशंसा भयो। तर बस्ती हटाउने कार्य जति तीव्र गतिमा अगाडि बढ्यो, विस्थापितहरूको दीर्घकालीन व्यवस्थापनमा त्यति नै सुस्तता देखिएको भन्दै सरकारको आलोचना बढ्न थालेको छ। जेठ महिना बितिसक्दा व्यवस्थापनको कामको नतिजा शून्य बराबर छ। सरकारले वैशाख 12 र 13 गतेभित्र बस्ती खाली गर्न निर्देशन दिएको थियो। अटेर गरे बल प्रयोग गरेर संरचना हटाउने चेतावनीपछि अधिकांश परिवार सहमतिमै स्थानान्तरण हुन बाध्य भए। तर बस्ती हटाएको लामो समय बितिसक्दा पनि उनीहरूको स्थायी पुनर्स्थापना प्रक्रिया टुङ्गो लाग्न सकेको छैन। सधैँ तिरपाल र होल्डिङ सेन्टरमा उनीहरूको जीवन चल्दैन भन्ने तथ्य सबैलाई थाहा छ। हाल काठमाडौँ उपत्यकाका विभिन्न 6वटा होल्डिङ सेन्टरमा करिब 1488 जना आश्रय लिएर बसिरहेका छन्। तीमध्ये 95% भन्दा बढीले डिजिटल विवरण सङ्कलन सम्पन्न भइसकेको सरकारी तथ्याङ्क छ। काठमाडौँ, भक्तपुर र काभ्रेमा गरी 7 स्थानमा सञ्चालन गरिएका होल्डिङ सेन्टरमध्ये बालाजु स्थित माछापोखरी लज, किर्तिपुरको राधास्वामी आश्रम, भक्तपुरको खरीपाटी विद्युत तालिम केन्द्र, बोडे स्थित कृषि तालिम केन्द्र, नगरकोटको खानेपानी तालिम केन्द्र, बनेपा स्थित रेडक्रस तथा इचङ्गु नारायण अपार्टमेन्टमा विस्थापित परिवार राखिएका छन्। तर होल्डिङ सेन्टरमा बसोबास गरिरहेका परिवारहरूले आधारभूत सुविधा समेत पर्याप्त रूपमा नपाएको गुनासो गरेका छन्। सुत्केरी, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा बालबालिकाहरूको लागि आवश्यक विशेष व्यवस्था नहुँदा समस्या झन जटिल बनेको छ।
कतिपय स्थानमा तातो पानी, गुणस्तरीय खाना तथा बालबालिकाका लागि आवश्यक पोषण सम्बन्धी सामग्री समेत अभाव भएको देखिएको छ। बालबालिकाको शिक्षामा समेत असर परेको छ। केही होल्डिङ सेन्टरमा रहेका बालबालिकाले नियमित रूपमा विद्यालय जान नपाएको गुनासो समेत गरेका छन्। अस्थायी बसोबास लम्बिँदै जाँदा उनीहरूको स्वास्थ्य, शिक्षा र मानसिक अवस्थामाथि नकारात्मक प्रभाव पर्ने चिन्ता बढेको छ। सरकारले भूमिहीन तथा वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आएको छ। तर हालसम्म स्थायी बसोबासको प्रष्ट योजना सार्वजनिक नहुँदा प्रभावित परिवारहरू अन्यलमा परेका छन्। उनीहरूलाई बाह्य वातावरणबाट सीमित सम्पर्कमा राखिएको तथा स्वतन्त्र रूपमा आवतजावत र संवाद गर्न कठिनाई भएको आरोप सरकारमाथि लागेको छ। प्रधानमन्त्री शाहले काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदादेखि नै नदी किनाराका अव्यवस्थित बस्ती हटाउने प्रयास गरेका थिए। त्यति बेला पूरा गर्न नसकेको अभियान प्रधानमन्त्री बनेपछि कार्यान्वयनमा ल्याउन सफल भए। तर आलोचनाका अनुसार बस्ती हटाउने अभियानसँगै पुनर्स्थापना र पुनर्वासको प्रष्ट खाका अघि नल्याउँदा सरकारको कदम अपुरो देखिएको छ। राज्य सबै नागरिकका लागि हो, राज्यको प्रतिनिधिका रूपमा सरकारले काम गर्ने हो। सरकार सबै नागरिकको अभिभावक हो। अहिलेसम्म सरकारका काम र निर्णय हेर्दा सबै अधुरा, अपुरा र अपरिपक्व देखिएका छन्। अहिलेको शैलीले सरकारले चालेको लक्ष्य प्राप्त हुन सक्दैन। वर्षायाम सुरु हुन लागिसकेको अवस्थामा होल्डिङ सेन्टरमा बसिरहेका सयौं परिवार आफ्नो भविष्यप्रति चिन्तित छन्। उनीहरूलाई सुरक्षित आवास, जग्गा तथा सम्मानजनक जीवनयापनको व्यवस्था गर्न सरकार थप जिम्मेवार बन्नुपर्ने आवाज बढ्दै गएको छ। बस्ती हटाउने दृढता जस्तै पुनर्स्थापना र व्यवस्थापनमा पनि सरकारले स्पष्ट समयसीमा र ठोस योजना सार्वजनिक गर्न ढिला गर्नुहुन्न। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै नेपाली राजनीति र शासकीय वृत्तमा कामको तीव्रताका कारण नयाँ पैदा भएको तरङ्ग अहिले कम भएको छ, तर बिस्तारै पुरानै शैलीभन्दा सुस्त बन्दै गएको महसुस भएको छ। मन्त्री परिषदको पहिलो बैठकबाटै पारित गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीले आम नागरिकमा ठूलो आशा जगाए पनि सामाजिक सञ्जालको उज्यालो चित्र र सरकारी कार्यालयहरूको धमिलो यथार्थबीच ठूलो खाडल देखिएको छ।
जेनजी आन्दोलनको जगमा बनेको बालेन सरकार परम्परागत शैलीभन्दा भिन्न, प्रविधि मैत्री र परिणाममुखी हुने अपेक्षा गरिएको थियो। सरकार गठनको करिब 2 महिना बितिसक्दासम्म विभिन्न मन्त्रालयहरूले आआफ्नो कार्ययोजना त सार्वजनिक गरे, तर भुइँतहमा जनताले महसुस गर्ने गरी काम हुन सकेको छैन। वर्तमान सरकारको सबैभन्दा बलियो र प्रभावकारी पक्ष सामाजिक सञ्जालको प्रयोग देखिएको छ। फेसबुक, एक्स र टिकटक जस्ता सामाजिक सञ्जालहरूमा सरकारका योजना, मन्त्रीहरूका प्रतिबद्धता र हेलो सरकारको सक्रियता निकै आक्रामक ढङ्गले प्रस्तुत भइरहेका छन्। तर सामाजिक सञ्जालको यो उज्यालो चित्र र सरकार र सरकारी कार्यालयहरूको धमिलो यथार्थबीच ठूलो खाडल छ। नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र जस्ता अत्यावश्यक सेवाहरूलाई पूर्ण डिजिटल बनाउने घोषणा सामाजिक सञ्जालमा जति लोकप्रिय भयो, व्यवहारमा सेवाग्राहीहरू अझै पनि प्राविधिक त्रुटि अर्थात् सर्भर डाउन र प्रशासनिक ढिलासुस्तीका कारण लाइनमा बस्न बाध्य छन्। 100 बुँदे कार्यसूचीको आन्तरिक मूल्याङ्कन गर्ने हो भने अहिलेसम्म करिब 30% बुँदाको पनि राम्रोसँग प्रारम्भिक प्रक्रिया सुरु भएको छैन। मन्त्रालयको सङ्ख्या घटाउने, दलीय ट्रेड युनियन खारेज गर्ने र उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने जस्ता महत्त्वपूर्ण एजेन्डाहरू अझै पनि कानुनी जटिलता र कार्यदल गठनकै घेरामा सीमित छन्। विज्ञहरूका अनुसार सरकारले सञ्जालमा घोषणा गरेका महत्त्वाकांक्षी योजनाहरू र राज्यको विद्यमान वित्तीय क्षमता तथा बजेट कार्यान्वयन मार्गनिर्देशनबीच ठूलो असन्तुलन छ। डिजिटल रूपान्तरणका लागि आवश्यक दक्ष जनशक्तिको अभावका कारण फाइलहरू अगाडि बढ्न सकेका छैनन्। सामाजिक सञ्जालको प्रचारबाजीले क्षणिक रूपमा वाहवाही त दिलाउन सक्ला, तर यसले जनताको दैनिक सास्ती र चुलोको महँगीलाई कम गर्दैन। जनतालाई वर्तमान सरकारका प्रधानमन्त्रीको सामाजिक सञ्जालको स्ट्याटससँग भन्दा बिहान बेलुका हातमुख जोड्ने ठूलो समस्यासँग सरोकार छ। सरकार फेसबुकको लाइक र एक्सको रिपोस्टमा होइन, जनताको घर दैलोमा देखिनुपर्छ। प्रविधिको गफ गर्नुअघि सरकारी सर्भरको क्षमता बढाउनु र नीतिगत बाधाहरू फुकाउनु आजको प्राथमिक आवश्यकता हो। सरकारको 100 बुँदे मार्गचित्र नेपालको शासकीय सुधारका लागि एउटा बलियो अवसर हो, तर यसलाई सफल बनाउन सरकार सामाजिक सञ्जालको भर्चुअल संसारबाट बाहिर निस्केर भुइँतहको कठोर यथार्थमा ओर्लिनै पर्छ। सामाजिक सञ्जालमा देखिने तस्बिर र अक्षरले भन्दा पनि जनताले लिने सरकारी सेवाको स्तरले मात्र अनुभूति हुन्छ। प्रधानमन्त्री, मन्त्रीका सामाजिक सञ्जालमा आउने योजनाका बाणीले जनताको जीवनशैली बदलिँदैन भन्ने तथ्य सबैले बुझ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
औद्योगिक क्षेत्रमा स्थापित उद्योगीहरूले नतिरेको वर्षौंदेखिको बक्यौता 7 दिनभित्र दाखिला गरी राफसाफ गर्न सरकारले सूचना निकालेपछि उद्योगीहरूले विरोध जनाएका छन्। सरकारले औद्योगिक क्षेत्रमा उपभोग गर्दै आएको जमिन, भवनदेखि लिएर विद्युत, पानीका महसुल जस्ता सुविधा बापत वर्षौंदेखिको बक्यौता राफसाफ गर्न भनेको हो। एक रिपोर्ट।
औद्योगिक क्षेत्रमा स्थापित उद्योगहरूलाई बाँकी पैसा तिर्न सरकारले सूचना निकालेपछि विवाद उत्पन्न भएको छ। देशभरिका 10वटा औद्योगिक क्षेत्रमा रहेका 635 उद्योग तथा निकायहरूका 88 करोड 45 लाख रुपैयाँ बक्यौता रहेको हिसाब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले निकालेको छ। रकम नतिरे विद्युत काट्ने लगायतका कारबाहीहरू गरिने चेतावनी दिएपछि उद्योगीहरूले विरोध गरेका हुन्। 10वटा औद्योगिक क्षेत्रमध्ये सबैभन्दा धेरै बक्यौता बालाजु औद्योगिक क्षेत्रमा रहेका 151 उद्योग तथा प्रतिष्ठानहरूले उनीहरूले 43.9 करोड तिर्न बाँकी रहेको सरकारको आँकडा छ। त्यस्तै हेटौँडा, पोखरा, बुटवल, भक्तपुर, नेपालगञ्ज, धरान, वीरेन्द्रनगर तथा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूले पनि बक्यौता तिरेका छैनन्। 2075 सालमा भाडा वृद्धि भएपछि यो विवाद सुरु भएको हो। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले सार्वजनिक सूचनामा ध्यानाकर्षण भएको भन्दै कानुनी राज्यको उपहास नगर्न सरकारलाई चेतावनी दिएको छ। उद्योगीहरूले सर्वोच्च अदालतको फैसला अनुसार भाडा तिर्न तयार रहेको स्पष्ट पारेका छन्। 2075 सालमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बालाजु लगायतका क्षेत्रमा 700% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेपछि उद्योगीहरू पाटन उच्च अदालत, त्यसपछि सर्वोच्च अदालतसम्म पुगे। सर्वोच्च अदालतले विवादमा फैसला सुनाउँदै भाडा लागू गर्ने पछिल्लो निर्णयभन्दा अगाडिको भूत प्रभावी भाडा असुल कानुन सम्मत नहुने ठहर गर्दै 2079 असार 22 पछिको नयाँ भाडा दर कायम गर्न र हरेक 5 वर्षमा भाडा पुनरावलोकनका लागि एक महिनाभित्र कमिटी गठन गर्न आदेश दिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले मन्त्रालयको दबावमा पुनः पुनरावलोकन भ्याकेटमा जाने निर्णय गरेपछि समस्या थप बल्झिएको हो। महासंघले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै 2079 असार 22 पछिको संशोधित भाडा तिर्न तयार रहेको बताएको छ।
औद्योगिक क्षेत्रहरूमा खास गरेर उद्योगहरू स्थापना गरेर नेपालको औद्योगिक विकास गर्ने उद्देश्यले नै स्थापना गरियो। त्यो अनुरूपले नै अहिलेसम्म यो चलिरहेका पनि छन् र करिब 700 उद्योगीहरू यसभित्र अहिले स्थापित छन् र 1 लाखभन्दा बढीलाई यसले रोजगारी दिइरहेको छ। सरकारको एउटा राजस्वमा पनि यसले महत्त्वपूर्ण योगदान पनि गरिरहेको छ। पछिल्लो अवस्थामा स्थापना भएदेखि नै भन्ने हो भने पनि लगभग हरेक 5 वर्षमा विवादहरू सिर्जनाहरू भइराख्ने र 75मा आएर त्यत्रो एकैचोटि भइसकेपछि खास गरेर 75 साल मङ्सिरमा निर्णय भयो र 75 साल साउनदेखि लागू गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो र त्यसपछि त्यो फेरि मन्त्रालयबाट धेरै कुराहरू भइसकेपछि त्यसलाई स्थगित गरियो। स्थगित गरेर 79 सालको असार 22 गते फेरि व्यवस्थापनले निर्णय गर्यो कि त्यो भाडा दरलाई लागू गर्ने भनेर निर्णय गर्यो र हामी फेरि पनि कुरा गऱ्यौँ र समाधान नभइसकेपछि हामी अदालतमा गयौँ। पुनः आवेदन हामीमा पाटन अदालतमा गइसकेपछि त्यहाँ हामी मुद्दा हार्यौँ र फेरि हारिसकेपछि हामी सर्वोच्च गयौँ।
महासंघले समस्या समाधान नभए पुनः कानुनी उपचारका लागि अदालत जाने तयारी गरेको छ। वर्तमान आर्थिक शिथिलताका बीच उद्योगहरूलाई संरक्षण गर्नुको सट्टा निरुत्साहित गर्दा देशको औद्योगिक भविष्य र रोजगारीमा गम्भीर असर पर्ने भन्दै महासंघले सरकारलाई वार्ता र सहमतिको माध्यमबाट निकास निकाल्न अपिल गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले राज्यको कोषमा आउनुपर्ने राजस्व असुलीमा कुनै सम्झौता नगर्न स्पष्ट गरेकी छिन्। वर्तमान आर्थिक शिथिलताका बीच औद्योगिक क्षेत्रको भाडा विवादले सरकार र उद्योगहरूबीचको दूरी बढाएको छ। एकातिर उद्योगीहरू सर्वोच्च अदालतको फैसला अनुसार 2079 असारपछिको मात्र भाडा तिर्न तयार देखिन्छन्। सरकार 2075 सालदेखिकै बक्यौता असुल गर्ने अडानमा छ। वार्ता र सहमतिको माध्यमबाट निकास ननिकाले 700 उद्योगहरू बन्द हुने र लाखौंको रोजगारी जोखिममा पर्ने खतरा उत्पन्न भएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। विपक्षी सांसदहरू सरकारमाथि खनिएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विपक्षी सांसदहरू सरकारमाथि खनिएका हुन्। उनीहरूले राष्ट्रिय स्वाधीनता र सीमा रक्षाका विषयमा प्रधानमन्त्रीले संसदमा स्पष्ट जवाब दिनुपर्ने, अर्थमन्त्री करका 7वटा दर हेरफेर गरेको स्वीकार गरेर आर्थिक अपराध गरेको टिप्पणी गरेका छन्। सांसदले करका दर हेरफेरबारे छानबिन गर्न नयाँ सांसदहरू मात्र रहने गरी संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्।
करिब 20 लाख हेक्टर जमिन जो अहिले देशमा बाँझो छ, त्यसमा कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरण सँगसँगै समग्र सिँचाइको प्रबन्ध नगरेसम्म हामी देशको अर्थतन्त्रमा, कृषि क्षेत्रमा आज आधारित भएको करिब 67% नागरिकहरू र करिब 24 देखि 30 को आसपासमा रहेको कृषि क्षेत्रको विभिन्न ढङ्गको योगदानलाई हामीले अगाडि ल्याउन सक्दैनौँ।
अर्थमन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार्नुभयो। यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय। खुल्लम खुल्ला उहाँले स्वीकार्नु, यो रोस्टमबाट रेकर्ड छ।
कसरी चाहिँ हाम्रो देश चलिरहेको छ? हामी यहाँनिर बजेटका कुरा गरिरहेका छौँ, बिवाइडीका कुराहरू गरिरहेका छौँ, संसदीय छानबिन समितिका कुराहरू गरिरहेका छौँ। यो भनेको हाम्रो भित्रको कुरा हो, आन्तरिक कुरा हो, महत्त्वपूर्ण छन्, तर दोस्रो प्राथमिकतामा पर्छ त्यो। पहिलो प्राथमिकता भनेको हाम्रो सिमाना नै हो। त्यो सिमानामा हामीले चाहिँ किन ध्यान दिएनौँ? हाम्रो भूगोल बिनाको, माटो बिनाको देश हुन्छ र, सम्भव छ र? यो प्रश्न गर्न चाहन्छु म आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई।
सांसदहरूले संसदमा प्रश्न सोधेकै आधारमा अर्थमन्त्रीले धम्कीपूर्ण भाषा प्रयोग गरेको भनेर विरोध जनाएका छन्।
राष्ट्रिय सभाका सांसदहरूले सरकार आफैले ल्याएको नीति तथा कार्यक्रम र बजेट विनियोजनबीच स्पष्ट तारतम्यता नमिलेको भन्दै आलोचना गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा सहभागी सांसदहरूले नीति तथा कार्यक्रम र बजेट विनियोजनबीच स्पष्ट तारतम्यता नमिलेको भन्दै आलोचना गरेका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट लेखनको परम्परागत शैली तोडेको भए पनि रूपान्तरणकारी बजेट ल्याउन नसकेको उनीहरूको तर्क छ।
बजेट लेखनको परम्परागत शैली छोडेर नयाँ शैली अपनाउनु भएको छ। इतिहासमा सबैभन्दा बलियो सरकार बनेपछि अर्थतन्त्रमा ठुलो रूपान्तरण ल्याउँछन् भन्ने लागेको थियो, तर सडकको परियोजनामा रूपान्तरण नदेखिनु, बरु बजेट घट्नु, जलविद्युत वा सिँचाइमा कुनै नौलो ठुलो परियोजना नहुनु, शिक्षामा रूपान्तरकारी कुनै योजना नहुनु, अझ बजेटको अनुपात घट्नु, वैदेशिक लगानी ल्याउनको लागि कुनै आकर्षक योजना नहुनु।
यो बजेट नीति कार्यक्रम विनियोजन गरिरहँदा र बजेटको चरित्रको आधार कस्तो होला, म सरकार कतै बाटो बिरायो कि र मलाई पनि त्यो उत्सुकता जागेको छ। न यो पुँजीवाद उन्मुख छ, न यो समाजवाद उन्मुख छ, न यो मिश्रित खालको छ, न नवउदारवाद छ, न चाहिँ सामन्तवाद अर्थतन्त्रसँग उन्मुख छ। यसको चरित्र दोधारै दोधारमा कतै अल्मलिएको जस्तो मलाई अनुभूति भयो।
चुनावका बेला रासोपाले शिक्षामा सबभन्दा बढी लगानी गर्ने बाचा गरेपछि बाचा गर्यो, तर खै त्यो पुरा गरेको। प्राविधिक शिक्षा दिने, गुणस्तर बढाउने त गफ मात्रै हो। बिना स्रोत पैसा बाँडेर आँखामा धुलो हाल्ने काम गरेको बजेटले। चार भागको सिद्धान्त छ। पूर्व मान्यज्यूले नि यहाँ वक्ताले भन्नुभयो, ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर घिउ खाने। अर्थमन्त्रीज्यूले विदेशबाट पैसा ऋण ल्याएर पुँजीपति वर्गलाई बाँड्न खोज्नु भएको छ।
सांसदहरूले आगामी आर्थिक वर्षको बजेटले ठूला व्यवसायलाई कर छुट दिएको भए पनि न्यून आय भएका वर्गलाई सम्बोधन गर्न नसकेको टिप्पणी गरेका छन्।
सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को म्याद 2083 असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद असार मसान्तसम्म थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताउनु भएको हो। त्यस्तै सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग राहुल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि गरेको छ।
सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
प्रवक्ता पोखरेलले अर्थ मन्त्रालय अर्थमन्त्रीका सम्बन्धमा उठेका विषयहरूमा सरकारको धारणा स्पष्ट पार्नुभयो। अर्थमन्त्रीले आफूमाथि उठेका प्रश्नहरूको जवाब संघीय संसद र संसदीय समिति दुवैमा दिइसकेको स्पष्टीकरण नै पर्याप्त रहेको उल्लेख गर्दै यस विषयमा हाललाई थप कुनै प्रक्रिया आवश्यक र प्रतिक्रिया आवश्यक नरहेको पोखरेलले बताउनुभयो। उहाँले आवश्यकता परेको खण्डमा विगतमा जस्तै प्रधानमन्त्री र मन्त्री परिषदले उचित कदम चाल्ने स्पष्ट पार्नुभयो।
र अन्त्यमा अर्थ मन्त्रालयको श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने। आज यही तीनटा निर्णयहरू रहेका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईईसँग जोडिएका अनियमितताका प्रसङ्गमा मन्त्री पोखरेलले हालसम्म मन्त्रालयमा कुनै औपचारिक जानकारी प्राप्त नभएको बताउनुभयो। तर कुनै कमजोरी वा अनियमितता भएको पाइएमा छानबिन गरी कारबाही गरिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
सांसदहरूले मुलुकको अन्तर्राष्ट्रिय विमानस्थलहरूको लगानी, सञ्चालन र व्यवस्थापकीय पक्षमाथि गम्भीर प्रश्न उठाएका छन्। शुक्रबार बसेको संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिफल तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा प्रवाहमा देखिएका कमजोरीलाई लिएर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। समितिको बैठकमा सांसदहरूले हवाई सुरक्षा, युरोपेली युनियनको सुरक्षा सूची र विमानस्थलको भौतिक पूर्वाधार सुधारका लागि ठोस कदम चाल्न माग गरेका हुन्। सांसदहरूले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको लगानी, सम्भाव्यता अध्ययन र व्यवस्थापकीय पक्षमाथि पनि प्रश्न उठाएका छन्।
यत्रो ठुलो इन्भेस्टमेन्ट गर्दाखेरि मलाई त त्यो लगानी पनि के लाग्छ भने पोखरा र भैरवामा जुन इन्भेस्टमेन्ट भएको दुईवटा इन्टरनेसनल एयरपोर्ट र राम्रो high speed fast track road बनाउने हो भने एउटा सिटीबाट एयरपोर्ट जाने डिस्टेन्सको लेभलको डिस्टेन्सको ठाउँमा इन्भेस्टमेन्ट पनि अब त्यो तपाईँहरूको दोष होइन। हाम्रो अघि मान्य जगदीशले भन्नुभयो जस्तो चाहिँ नि अब यो सरकारको पनि दोष होइन, यो हाम्रो चाहिँ विडम्बना इन्भेस्टमेन्ट चाहिँ।
डेस्टिनेसनमा पुग्नु पऱ्यो भने 3 घन्टा 4 घन्टासम्म चाहिने गाडीमा गएर चाहिने बस्ने गरिन्छ होइन। त्यसले गर्दाखेरि यो केवल एयरपोर्टको मात्र कुरा होइन, एयरपोर्टदेखि चाहिने जस्तै अब हामी पोखरादेखि काठमाडौँ अथवा भैरहवादेखि काठमाडौँको रोड समेत चाहिने त्यसमा जोडेर एउटा चाहिँ इन्टिग्रेटेड प्रोजेक्टमा जानुपर्छ जस्तो लाग्छ होइन। जस्तै अब हामीले यो के भन्छ सिमरा एयरपोर्टको कुरा गऱ्यौँ, अब सिमरा एयरपोर्ट मात्र बनाएर त्यहाँ मान्छे आउनेवाला छैन, तर सिमरासँग चाहिँ हाम्रो त्यो फास्ट ट्र्याक चाहिँ जोडेर त्यसलाई चाहिँ काठमाडौँको लागि चाहिँ सहिलो बनाउन सके मात्र त्यो चाहिँ अलिकति सम्भावना हुनसक्छ।
किनभने अब हाम्रो बजेटमा भएको एयरपोर्ट अपग्रेडको बजेट पनि छ। सो हजुरले जसरी मजाले एउटा फ्रेस सेट अफ आइजले त मजाले देख्छ कुराहरू, हजुर हुन त मन्त्रालयमै भन्नुभए पनि। सो यो एयरपोर्ट म्यानेजमेन्ट एज अ होललाई नै इन्टर्नल इन्फ्रास्ट्रक्चर सप्स, एउटा पसल हामी भन्छौँ यो अर्निङ कपासिटी भएको ठाउँहरू चाहिँ बन्दैछ, बन्द नै छन् होइन। एयरपोर्ट सप्सको टेन्डर के हो, किन त्यो फाइनल सबभन्दा चल्ने एयरपोर्ट सप एउटा मात्रै छ, त्यहाँ कम्पिटिसन भए हेल्थी कम्पिटिसन हुन्थ्यो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक मुकेश डङ्गोलले हवाई क्षेत्रको विकासका लागि हवाई रुटको उपलब्धता र विमानस्थल निर्माणको वर्तमान लगानी ढाँचामा पुनरावलोकन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भूपरिवेष्टित मुलुक नेपाल स्काई लक्ड हुन नहुने भन्दै हवाई रुटमा लचकता चाहिने बताउनुभयो। महानिर्देशक डङ्गोलका अनुसार नेपाल भित्रिने हवाई प्रवेश बिन्दुहरू अत्यन्त सीमित हुँदा सीमरा क्षेत्रमा हवाई ट्राफिकको चाप बढेको छ।
यसमा फ्लेक्सिबिलिटी हामीलाई चाहिएको छ। त्यस विषयमा विगतदेखि नै धेरै कोसिसहरू नभएका होइनन्, त्यसको एक्चुअल आउटकम आउन मात्र बाँकी छ। यसमा पनि अहिले जुन हाम्रो इन्ट्री पोइन्ट्सहरू छ, एकदमै लिमिटेड इन्ट्री पोइन्ट्सहरू छ। चाइनाबाट आउनलाई हामीले नोनी कुमिनटारबाट अलिकति उत्तरतिर नोनिम भन्ने पोइन्ट छ।
गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा महानिर्देशक डङ्गोलले ठूला पूर्वाधारमा गरिएको ऋण लगानीले प्राधिकरण टाँट पल्टिने अवस्थामा पुग्न सक्ने बताउनुभयो।
कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाको अध्यापन सुरु हुने भएको छ। सरकार विश्वविद्यालय अनुदान आयोगले आगामी आर्थिक वर्षका लागि कुल 2 अर्ब 53 करोड बजेट विनियोजन गरेसँगै सुदूरपश्चिममै उच्च चिकित्सा शिक्षाको पहुँच विस्तार हुने निश्चित भएको हो।
सुदूरपश्चिम प्रदेशवासीको लामो समयदेखिको प्रतीक्षा र निरन्तरको सङ्घर्षले अन्तत सार्थकता पाउने भएको छ। कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि नै चिकित्सा शिक्षाको औपचारिक अध्ययन अध्यापन सुरु गर्ने तयारीलाई तीव्र पारिएको छ। विगत लामो समयदेखि उपयुक्त मोडालिटीको अभावमा अन्यलमा परेको यो राष्ट्रिय गौरवको परियोजनाले हालै संसद र बजेट मार्फत स्पष्ट दिशा पाएपछि सुदूरपश्चिमको स्वास्थ्य र शिक्षा क्षेत्रमा नयाँ उत्साह थपिएको हो। विश्वविद्यालयलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन र शैक्षिक कार्यक्रमहरू अगाडि बढाउन सरकारले आगामी आर्थिक वर्षका लागि कुल 2 अर्ब 53 करोड रकम विनियोजन गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत यो रकमको सुनिश्चित गरेको हो। विनियोजित बजेटमध्ये सरकारले प्रत्यक्ष रूपमा 1 अर्ब 71 करोड 87 लाख उपलब्ध गराउनेछ भने विश्वविद्यालय अनुदान आयोग युजीसी मार्फत थप 81 करोड 49 लाख 84 हजार अनुदान प्राप्त हुनेछ। यो बजेटले भौतिक संरचना मात्र बनेर थन्किएको गेटामा अब जनशक्ति र शैक्षिक उपकरण व्यवस्थापनको बाटो खुला गरेको छ। विश्वविद्यालयले पहिलो चरणमै उच्च माग भएका विषयहरूबाट प्राज्ञिक यात्रा सुरु गर्ने तयारी गरेको छ। विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि एमबीबीएसमा 50, बीएससी नर्सिङमा 30, बीएससी एमएलटीमा 20 र बी अप्टोमेट्रीमा 20 सिटमा अध्ययन अध्यापन सुरु गर्ने तयारी गरेको छ। विद्यार्थीहरूलाई उत्कृष्ट प्रयोगात्मक तथा व्यावहारिक अभ्यास गराउनका लागि क्षेत्रका स्थापित सरकारी अस्पतालहरूलाई विश्वविद्यालयसँग आबद्ध गर्ने रणनीति बनाइएको छ। जस अन्तर्गत धनगढीको सेती प्रादेशिक अस्पताल, कञ्चनपुरको महाकाली प्रादेशिक अस्पताल र कैलालीकै टिकापुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा आबद्ध गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। गेटामा मेडिकल कलेज स्थापना गर्ने भन्दै 2073 सालमा झन्डै 8 अर्ब 11 करोडको लागत अनुमानमा निर्माण सुरु गरिएको हो। हालसम्म 6 अर्ब 68 करोड खर्च भइसकेको छ। अत्याधुनिक अस्पताल, कलेज भवन, प्रशासनिक भवन, विद्यार्थी छात्रावास, चिकित्सक तथा कर्मचारी आवास र क्यान्टिनसहित 28वटा भव्य भवनहरू निर्माण भइसकेका छन्। भौतिक संरचना बने पनि कानुनी आधार र संरचनागत ढाँचा तय नहुँदा यो संरचना भूत बङ्गला बन्ने हो कि भन्ने चिन्ता स्थानीयमा थियो। 2082 जेठ 8 गते सङ्घीय संसदबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भएसँगै यसले देशकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा कानुनी वैधता पाएको हो। गेटामा चिकित्सा शिक्षा सुरु हुने निश्चित भएसँगै सुदूरपश्चिमका स्थानीयवासी, नागरिक समाज र सरोकारवालाहरूले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट खुसियाली व्यक्त गरिरहेका छन्। यो विश्वविद्यालय सञ्चालनमा आएसँगै सुदूरपश्चिमका विपन्न तथा जेहेन्दार विद्यार्थीले आफ्नै क्षेत्रमा सस्तो र गुणस्तरीय चिकित्सा शिक्षा पाउनेछन् भने समग्र प्रदेशको स्वास्थ्य उपचार सेवामा पनि आमूल परिवर्तन आउने अपेक्षा गरिएको छ। अब बजेट र कानुन दुवैको सुनिश्चित भइसकेकाले यसको सफल कार्यान्वयन, प्राध्यापकहरूको छनौट र अस्पतालका उपकरण खरिद गर्ने कार्यमा सबै पक्षको संरचनात्मक सहयोग, राजनैतिक प्रतिबद्धता र प्रशासनिक तदारुकता आवश्यक देखिएको छ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको विभिन्न मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकहरूमाथिको छलफल यही असार 1 गतेबाट सुरु हुने भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्यालले यही असार 1 गतेदेखि 4 गतेसम्म विनियोजन विधेयकको विभिन्न मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकहरूमाथिको छलफल यही असार 1 गतेबाट छलफल गर्नका लागि समय तोकिएको घोषणा गर्नुभयो। उहाँले छलफलमा भाग लिने सांसदहरूले आफ्नो दलको पदाधिकारी मार्फत छलफल गर्ने दिन बस्ने बैठकभन्दा 1 घण्टा अघि नै संसद सचिवालयमा आफ्नो नाम टिपाउन पनि आग्रह गर्नुभयो।
विभिन्न शीर्षकहरूमाथि छलफल गर्न र सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालय एवं सचिवालयसँग सम्बन्धित प्रश्नहरूको उत्तर समेत दिनका लागि यही 2083 साल असार 1 गतेदेखि 4 गतेसम्मका दिनहरू तोकेको छु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वको आधारमा विभिन्न मन्त्रालय एवं सचिवालय र सो मन्त्रालय एवं सचिवालयसँग सम्बन्धित विभिन्न शीर्षकहरू अन्तर्गतको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम सम्बन्धित संसदीय दलका पदाधिकारी मार्फत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि छलफल हुने दिन बैठक बस्नुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालयमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
बैठकले विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत समेत गरेको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा विभिन्न मन्त्रालयका सचिवहरूले बेरुजु फर्स्यौट तथा न्यूनीकरणमा भइरहेको प्रगतिबारे जानकारी दिएका छन्। शुक्रबारको बैठकमा रक्षा सचिव केदारनाथ शर्माले मन्त्रालयले बेरुजु न्यूनीकरणका लागि योजनाबद्ध रूपमा काम गरेको बताउँदै पछिल्ला वर्षहरूमा उल्लेखनीय सुधार भएको बताउनुभयो। उहाँका अनुसार 62औं प्रतिवेदनमा करिब 1 अर्ब 67 करोड रुपियाँ बेरुजु रहेकोमा 63औं प्रतिवेदनमा यो घटेर करिब 20 करोड 36 लाख रुपियाँमा सीमित भएको छ।
र अहिले हामीले के गरेका छौँ, बेरोजु नै कम उठ्न दिने प्लान गरेका छौँ। 62औँ प्रतिवेदनमा हाम्रो बेरोजु 1 अरब 67 करोड उठेको थियो गत वर्ष। अहिले 63औँ प्रतिवेदनमा जम्मा 20 करोड 36 लाख गरेको छ भनेर हामी महालेखा परीक्षकको टिमसँगै स्थलगत रूपमा पनि जङ्गी अड्डामा पनि हामी बसेका कारणले गर्दा त्यहीँ सकेसम्म फर्चुट गर्नुपर्ने प्रारम्भिक प्रतिवेदनबाट घटाउनु पर्ने कारणले गर्दा 1 अरब 67 करोडको सट्टा अहिले 20 करोड मात्रै बनाएको कारणले धेरै घटाउने, बेरोजी घटाउने लक्ष्यमा छौँ हामी, त्यसमा घट्दै गएको पनि छ।
वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले संघीयतापछि हस्तान्तरण भएका कार्यालयहरूको अभिलेख तथा कागजात पर्याप्त रूपमा उपलब्ध नहुँदा स्वामित्व सम्बन्धी समस्या देखिएको बताउनुभयो। उहाँका अनुसार मन्त्रालयको वनतर्फ 56 करोड 4 लाख 80 हजार रुपियाँ बेरुजु रहेकोमा 9 करोड 42 लाख 17 हजार रुपियाँ फर्च्यौट भई करिब 16% प्रगति भएको छ।
सङ्घीयता पश्चात प्रदेशमा हस्तान्तरण भएका कार्यालयहरूको ठूलो चङ्क बेरुजु छ, जसलाई हामीले कुनै उपाय लगाउन सकेका छैनौँ र यस सम्मानित समितिसँग मैले अनुरोध पनि गर्छु, यो प्रदेशमा हस्तान्तरण भइसकेका कार्यालयहरूको अब कागजात पनि भेटिँदैन र त्यो ओनरसिप हामीसँग रहेको छ र फर्स्याउट गर्न सकिएको छैन। ठुलो परिमाणमा बेरुजु त्योसँग सम्बन्धित छ र अरू चाहिँ हामीले कार्ययोजना बनाएर यसमा काम गरिरहेका छौँ। वनतर्फको क्लस्टरमा बेरुजु हेर्दाखेरि हाम्रो मन्त्रालयतर्फ 56 करोड 4 लाख 80 हजार बेरुजु रहेको थियो, जसमा 9 करोड 42 लाख 17 हजार फर्स्याउट भएर 16% फर्स्याउट भएको छ भने।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट सहसचिव विनोद कुमार भट्टराईले मन्त्रालयमा बेरुजु न्यूनतम रहेको जानकारी दिनुभयो। उहाँले मन्त्रालय विगतका आर्थिक वर्षहरूमा शून्य बेरुजु भएको भन्दै अहिले पुनः अभिलेख जाँच गर्ने क्रममा करिब 206 रुपियाँ 80 पैसा मात्र असुल उपर गर्नुपर्ने बेरुजु देखिएको बताउनुभयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयतर्फको बेरुजु भन्ने हाम्रो बजेट पनि कम बेरुजु, गत आर्थिक वर्षहरूमा हामी शून्य बेरुजु भएको मन्त्रालय हो। बेरुजु केही बाँकी छ कि भनेर खोज्ने क्रममा हामीले हेर्दाखेरि चाहिँ एउटा असुल उपर गर्नुपर्ने भन्ने पुरानो हामीले आँखा नपरेको 206 रुपियाँ 80 पैसा चाहिँ असुल गर्नुपर्ने भन्ने रेकर्डमा देखिएको छ र त्यो 206 रुपियाँ 80 पैसा आजै चाहिँ होइन, अर्को हप्तासम्म हामी असुल गरिसक्छौँ भन्ने कुरा हजुरहरूसँग म कमिटमेन्ट गर्छु।
यो रकम छिट्टै फर्च्यौट गरिने उहाँले बताउनुभयो।
नेपालको ऊर्जा विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको सरोकारवालाहरूले दोहोर्याएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानको 24औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनमा सरोकारवालाहरूले निजी क्षेत्रले ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै बजेटमा आएका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्।
किन नेपालको अर्थतन्त्र अगाडि बढ्न सकेन? म अब माननीय मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। तपाईँको हामी जहिले पनि हामी नीति र नियतको दलदलमा बल्झिएर बस्यौँ। हामी कहिले पनि हाम्रो नियति के रहेछ हेर्न सकेनौँ। आज नेपालको नियति भनेको त दक्षिण एसियाकै highest per capita generating country हुनुपर्ने हो, तर नियत र नीति जुन कुरा आयो, नीति जहिले पनि राम्रो आउने माननीय मन्त्रीज्यू, नियत सफा नहुने के तपाईँको।
सरकारले विद्युत खपत बढाउने नीति अवलम्बन गर्ने भनिरहेको छ। यो आवश्यक पनि छ। समग्र आर्थिक विकासका लागि विद्युत उत्पादन र खपतको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्युत उत्पादनमूलक उद्योगहरूको लागि कच्चा पदार्थ समेत हो। विद्युतको देशमा खपत बढाउने नीतिसँगै निर्यात पनि आवश्यक छ। आन्तरिक बजारमा पुगेपछि मात्रै निर्यात गर्नु उपयुक्त हुन्छ। अर्थतन्त्रमा बहुआयामिक प्रभाव मार्फत तीव्र आर्थिक वृद्धि हासिलका लागि पनि विद्युतको नेपाली अर्थतन्त्रमै उपभोग बढाउन आवश्यक छ जस्तो लाग्छ।
जति पनि ऊर्जामा लगानी गर्नु भएको छ, लगानी गर्ने सोच राख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो एकदम सुवर्ण वर्षको रूपमा हुने चाहिँ हामीले विश्वास गरेका छौँ। यसपालिको नीति तथा कार्यक्रम, यसपालिको बजेट हामीले हेरिरहँदाखेरि, हामीले बनाइरहँदाखेरि ऊर्जाको क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर बनाइएको छ र यसपछि पनि थप केही सहजीकरण गर्नुपर्ने कुराहरू छन् भने हामीसँग सम्पर्क गर्नुहोला।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले निर्माणमा नगई बहानाबाजी गर्ने प्रति सरकार कठोर बन्ने स्पष्ट पार्नुभयो। उहाँले सरकार निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनको सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था भएको भन्दै ऊर्जा क्षेत्रमा रहेको लाइसेन्स राजको अन्त्य गर्ने र आयोजना कब्जा गर्ने प्रवृत्तिको नियन्त्रण गर्न सरकार अब निर्मम हुने बताउनुभयो।
यसबाट लाइसेन्स राजको अन्त्य गर्दै आयोजना कब्जा गर्ने प्रवृत्ति नियन्त्रण हुने हामीले अपेक्षा गरेका छौँ।
उहाँले ऊर्जा क्षेत्रको समग्र विकास, कानुनी सुधार र आगामी रणनीतिका बारेमा सरकार स्पष्ट रहेको उल्लेख गर्नुभयो। विद्युत व्यापारको अनुमति अब निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा सिधै विद्युत व्यापार गर्न दिने, निजी लगानीमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न पाउने कानुनी व्यवस्था गरिने मन्त्री श्रेष्ठले बताउनुभयो।
नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीका कमजोरीहरूलाई सुधार्दै नयाँ विचार र नीतिका आधारमा पार्टी पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान राजनीतिक परिस्थितिमा विपक्षीहरूले प्राप्त गरेको सफलतालाई अस्थायीको संख्या समेत दिनुभयो। त्यसकारण अब एमालेको विजय सुनिश्चित गर्न सङ्गठनलाई नयाँ आधारमा उभ्याउनु पर्नेमा समेत थापाले जोड दिनुभयो।
यो लडाइँमा चाहिँ उनीहरू विजयी भए, हामी हार्यौँ। यो घटनाक्रमले त्यही देखायो। त्यस कारणले चाहिँ उनीहरू विजय भएको हुनाले उनीहरू समाजवादी हुन्, उनीहरू क्रान्तिकारी हुन्, उनीहरूको विचारधारा, उनीहरूको मार्क्सवादी लेनिनवाद त वैज्ञानिक छ त, कुनै वैज्ञानिक विचारधारामा आधारित छन् त ती दलहरू भन्दा त्यो छैन।
नेता थापाले फागुन 21 पछि राजसपा सहित बनेको वर्तमान सरकार स्वेच्छाचारिता र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनुभयो। सरकारले नागरिकको सङ्गठित हुन पाउने मौलिक अधिकार कुण्ठित गर्न खोजेको र सुकुम्बासीहरूमाथि दमन गरेको उहाँले उल्लेख गर्नुभयो। वर्तमान सरकारको गतिविधिले गणतन्त्र र लोकतान्त्रिक संस्थाहरूको मर्यादामाथि प्रहार भएको बताउनुभयो।
फागुन 21 पछि जो राजसभाको सरकार स्थापित भएको छ, यो दिनदिनै तपाईँले हेर्नुभयो भने यो कुन दिशातिर गइरहेछ, यसले के कुराहरू लागू गर्दैछ भने उसले स्वेच्छाचारिता, उसले अधिनायकवाद लागू गर्दैछ, उसले जनताको सङ्गठित हुने मौलिक अधिकारहरूलाई उसले खोज्दैछ, उसले सुकुम्बासीहरूलाई दमन गर्दैछ। हामीले त्यो देखाउँछौँ। उसले चाहिँ लोकतान्त्रिक संस्थाहरूको चाहिँ धज्जी उडाउँदैछ, उसले गणतन्त्रको धज्जी उडाउँदैछ यो सरकारले चाहिँ।
भारतको सत्तारूढ दलले एक पार्टी अध्यक्षलाई प्रधानमन्त्री वा राष्ट्रपति सरहको सम्मान दिनुको राजनीतिक अर्थ गम्भीर हुने उहाँको तर्क थियो। बाह्य शक्तिहरू नेपालको वर्तमान नेतृत्वसँग सन्तुष्ट नरहेको र नयाँ नेतृत्व स्थापित गर्न इच्छुक देखेको नेता थापाको दावी छ।
सङ्घीय राजधानी काठमाडौँ देशको प्रशासनिक, शैक्षिक, आर्थिक तथा व्यावसायिक केन्द्रको रूपमा परिचित छ। यसै कारण विभिन्न अवसरको खोजीमा मुलुकका सबै जिल्लाको गन्तव्य काठमाडौँ नै बन्ने गरेको छ। बढ्दो जनघनत्वले निम्त्याएको अत्याधिक चापका कारण काठमाडौँ उपत्यकाको अवस्था विकराल बन्दै गइरहेको छ। जनसङ्ख्यासँगै आवासको माग बढ्ने, खेतीयोग्य जमिन मासिने तथा सेवा सुविधाका चाप बढ्ने जस्ता समस्याबाट काठमाडौँवासी प्रभावित भएका छन्। एक रिपोर्ट।
शिक्षा, स्वास्थ्य, रोजगारी र अवसरको गन्तव्य बनेको काठमाडौँ उपत्यकाको जनसङ्ख्या तीव्र रूपमा बढिरहेको छ। पछिल्लो जनगणना 2078 अनुसार काठमाडौँले देशको कुल जनसङ्ख्याको 7% हिस्सा ओगटेको छ। जनगणना अनुसार यहाँको जनसङ्ख्या 20 लाख भन्दा बढी छ। अबको जनगणनामा काठमाडौँको जनसङ्ख्या 34 देखि 36 लाखको बीचमा पुग्ने अनुमान गरिएको छ। जनसङ्ख्याको चापसँगै यातायात, खानेपानी, फोहोर व्यवस्थापनमा कठिनाई भोग्न बाध्य छन् काठमाडौँवासी।
विकासका अवसर अथवा रोजगारीको अवसरको खोजीमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत र यातायातको पहुँचकै लागि ग्रामीण दुर्गम भेगबाट एउटा टिनेजको युवा युवतीहरू चाहिँ काठमाडौँ प्रवेश गर्ने लहर बढेसँगै अहिले त अब माइग्रेसन भएर बसाइ सरेर आउने मानिसहरूको सङ्ख्या पनि ह्वात्तै बढेको छ। यो भनेको अवसरको चाहिँ खोजी हो र अब काठमाडौँ उपत्यकाले अबको 5 देखि 10 वर्षभित्रमा यो डेन्सिटीले धान्न सक्ने अवस्था छैन। खेतीयोग्य जमिनहरू सबै चाहिँ भवन निर्माणतर्फ गइरहेका छन् भने अब वन फडानीतर्फ पनि जनसङ्ख्या अगाडि बढिरहेको छ। विगत 2 हप्ता 3 हप्ता अगाडि नेपालको गभर्मेन्ट जो प्रधानमन्त्री बालेन्द्र शाहज्यूकै निर्देशनमा नै सुकुम्बासी बस्ती हटाउने पनि यो एउटा जनसङ्ख्याको विस्तार र काठमाडौँ उपत्यकालाई पर्न गएको अव्यवस्थित सहरको चाहिँ बसाइसराईको कारणले पनि हो।
काठमाडौँमा जनसङ्ख्या वृद्धि हुने मुख्य कारण बसाइसराई नै हो। उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थी, रोजगारीको खोजीमा आउने युवा तथा व्यवसाय विस्तार गर्न राजधानी रोज्ने नागरिकका कारण यहाँको जनघनत्व बढिरहेको छ। सङ्घीयता कार्यान्वयनपछि पनि धेरै सरकारी कार्यालय, विश्वविद्यालय, अस्पताल तथा निजी क्षेत्रका अवसरहरू काठमाडौँ भएको छ। कृषि उत्पादनमा कमी हुन थालेपछि खाद्य सुरक्षा, वातावरणीय सन्तुलन र स्रोत संरक्षणमा नकारात्मक असर परिरहेको छ। अवसरको खोजीमा काठमाडौँ भित्रनैको संख्या बढ्दै जाँदा उपत्यकाको भौतिक संरचना र प्राकृतिक स्रोत साधनमा प्रभाव परेको छ।
सबैभन्दा पहिलो कुरा सरकारले के गर्नुपर्छ भने राजधानी भनेको काठमाडौँ मात्र होइन भन्ने कुरालाई चाहिँ सरकारले ध्यानमा राख्नु पर्यो। र राजधानीभन्दा बाहिरका जुन सहरहरू छन्, जुन विकसित सहर छन् अथवा विकास हुन बाँकी सहरहरू छ, अब यहाँको विकासको क्रम सायद अब यहाँ त्यति धेरै गर्नुपर्छ जस्तो लाग्दैन। त्यो ठाउँमा चाहिँ यहाँ गरिदिने विकास चाहिँ त्यो ठाउँमा गरिदियो भने अटोमेटिक त्यहाँका मान्छेहरू आउन कम हुन्छ। अनि आफ्नै ठाउँमा चाहिँ विकास छ, आफ्नै ठाउँमा चाहिँ सबै सम्पन्न छ भने मान्छे राजधानी धाउनु पर्दैन। राजधानी धाउने भनेकै मान्छेले सबै सेवा सुविधा चाहिँ यहाँ भएको र आफ्नो ठाउँमा नभएको हिसाबले हो नि त। र त्यही अनुसारले अब सरकारले गर्दै गर्दाखेरि चाहिँ सरकारले ती विकासका कामहरू चाहिँ राजधानी केन्द्रित मात्र नभइकन राजधानीभन्दा बाहिरका सहरहरूमा पनि गरिदियो भने चाहिँ बिस्तारै चेन्ज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अवसरको केन्द्र भए पनि जनसङ्ख्याको चापले उपत्यकाको दिगो विकासमाथि गम्भीर चुनौती खडा गरेको छ। जनसङ्ख्या वृद्धिसँगै देखिएका चुनौतीहरूको समाधान गर्न राज्यले प्रभावकारी योजना र सन्तुलित क्षेत्रीय विकासमा ध्यान दिनुपर्ने देखिन्छ। अन्य सहर तथा प्रत्येक स्थानीय तहमै शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर दिलाउन सकिएमा काठमाडौँ उपत्यकाको जनसङ्ख्याको चाप कम गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सृजना सापकोटा।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो गिरावट आएको छ। शुक्रबारको कारोबारपछि नेप्से परिसूचक 2724 अङ्कमा कायम भएको छ। दिउँसो 12:45 बजेतिर नेप्से हरियो देखिए पनि धेरैजसो समय रातो अङ्कमै रह्यो। शुक्रबार कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 3 अर्ब 90 करोडको कारोबार भएकोमा शुक्रबार 4 अर्ब 34 करोडको भएको हो। 92 कम्पनीको मूल्य बढ्दा 167को घट्यो भने 12को स्थिर रह्यो। सबै समूहको उतार चढाव 1% भन्दा कम रह्यो। निर्जीवन बिमा 0.33, अन्य 0.18 तथा व्यापार 0.37% बढे। बैंक 0.12, विकास बैंक 0.15, फाइनान्स 0.36, होटल तथा पर्यटन 0.37, हाइड्रो पावर 0.25, लगानी 0.09, जीवन बिमा 0.19, उत्पादन तथा प्रशोधन 0.49 तथा माइक्रो फाइनान्स 0.34% घटे। दुई नयाँ कम्पनीको मूल्य 15% बढेको छ। सोपान फार्मास्युटिकल र एपोलो हाइड्रो पावरको मूल्य 15% बढेको हो। यो वृद्धिपछि सोपानको मूल्य प्रति किता 531.70 रुपियाँ तथा एपोलोको 455.60 रुपियाँ पुगेको छ। त्यस्तै ग्रिन डेभलपमेन्ट बैङ्कको 13.31 तथा हिमाल दोलखा हाइड्रो पावरको 4% मूल्य बढ्यो। कालिन्चोक हाइड्रो पावरको मूल्य 10.66% घट्यो। सप्तकोशी विकास बैङ्कको 4.43, झापा इनर्जीको 3.25 तथा घोराई सिमेन्टको 3.12% मूल्य घट्यो। शुक्रबार धेरै कारोबार भएका कम्पनीमा central finance, city hotel, Aankhu Khola जलविद्युत, हिमाल दोलखा हाइड्रो पावर तथा रिलायन्स स्पिनिङ मिल्स रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
क्यानाडा सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने डिजिटल सुरक्षा विधेयक संसदमा पेश गरेको छ। यद्यपि निश्चित सुरक्षा मापदण्ड पूरा गर्ने सामाजिक सञ्जाल प्लेटफर्महरूलाई भने छुट दिइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विधेयकले सुरक्षा मापदण्डहरू स्थापित गर्न डिजिटल नियामक स्थापना गरेर कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स AI च्याटबटहरूलाई पनि सुरक्षित बनाउने लक्ष्य राखेको छ। कानुनको पालना नगर्ने सामाजिक सञ्जाल कम्पनीहरूलाई विश्वव्यापी आम्दानीको 3% वा अधिकतम झण्डै 72 लाख अमेरिकी डलर मध्ये जुन धेरै हुन्छ त्यही जरिवाना हुने विधेयकमा प्रस्ताव गरिएको छ। प्रस्तावित कानुनले युवाहरूका लागि अझ सुरक्षित डिजिटल वातावरण सुनिश्चित गर्ने लक्ष्य समेत राखेको छ। यो विधेयक पारित हुन झण्डै 1 वर्ष लाग्न सक्ने र डिजिटल नियामक निकाय स्थापना गर्न अर्को 18 महिना लाग्न सक्नेछ। यसअघि गएको डिसेम्बरमा अस्ट्रेलिया 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने विश्वकै पहिलो देश बनेको थियो। यस्तै मलेसियाले यही जुन 1 देखि बालबालिकालाई सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको छ। विश्वका अन्य देशहरूले पनि बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने बारे छलफल गरिरहेका छन्।
अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको योजनाको परीक्षण सुरु भइसकेको छ। विश्वकप 2026 मार्फत फिफाले खेललाई मैदानको सीमाभन्दा बाहिर एआई रोबोटिक्स, सुरक्षा सेन्सरयुक्त स्मार्ट बल र प्रविधिको नयाँ युगतर्फ अघि बढाएको छ।
यसपालिको विश्वकप फुटबल धेरै अर्थमा ऐतिहासिक बनाउन अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले कम्मर कसेको छ। त्रियोन्डा बल, खेलाडीको एआई अवतार, उन्नत अफसाइड प्रणाली र रोबोटिक कुकुरहरूले यो विश्वकपलाई परम्परागत प्रतिस्पर्धाभन्दा फरक स्मार्ट स्पोर्ट्सको रूपमा परिभाषित गर्नेछ। फुटबल इतिहासमा नयाँ युगको ढोका खोल्ने तयारीमा रहेको यसपालिको विश्वकपले मैदानभित्रको खेललाई डिजिटल यथार्थसँग जोड्दै विश्व फुटबलको परिभाषा नै बदल्ने जमर्को फिफाको छ। त्रियोन्डा नामक आधिकारिक बलको अर्थ तीन लहर हो। रातो, हरियो र निलो रङको आकर्षक संयोजनले क्यानाडा, मेक्सिको र अमेरिकाको पहिचानलाई एकै धागोमा बुनेको छ। क्यानाडाको लागि मेपल लिफ, मेक्सिकोका लागि चिल र अमेरिकाको लागि ताराको रूपमा तीन देशका प्रतीकात्मक चिन्हहरू पनि समावेश गरिएको छ। बलभित्र जडान गरिएको अत्याधुनिक सेन्सरले प्रत्येक सेकेन्ड 500 पटकसम्म बलको गति, दिशा र गतिविधि मापन गर्नेछ। यसले खेलको प्रत्येक सूक्ष्म क्षणलाई डिजिटल तथ्यमा रूपान्तरण गर्दै भिडियो सहायक रेफ्री VAR प्रणालीलाई अझ सटिक र विश्वसनीय बनाउनेछ। बललाई फोर प्यानल कन्स्ट्रक्सन र फ्लुइड जियोमेट्री शैलीमा डिजाइन गरिएको छ। यी प्यानलहरू मिलेर बलको बीच भागमा त्रिकोण बनेको छ, जसले तीन देशहरूको ऐतिहासिक एकता र सहकार्यलाई सङ्केत गर्छ। यसको फोर प्यानल संरचनाले हावामा उड्दा बललाई अझ स्थिर बनाउँछ। सतहमा बनाइएका चिन्हहरूले भिजेको वा चिसो अवस्थामा बललाई पकड बनाउन मद्दत गर्छ, जसले पासिङ र ड्रिब्लिङलाई अझ प्रभावकारी बनाउँछ। फिफा र लेनोभो कम्पनी बीचको सहकार्यमा खेलाडीहरूको डिजिटल 3D model तयार गरिनेछ। खेलाडीलाई स्क्यान गर्दा करिब एक सेकेन्डमै अत्यन्तै सटिक शरीर संरचना तयार हुन्छ, जसले खेलाडीको शरीरका सबै भागहरूको मापन गरी तीव्र गतिमा समेत उनीहरूलाई ट्र्याक गर्न सहयोग गर्छ। मेक्सिकोमा सुरक्षाका लागि रोबोटिक कुकुरहरूको प्रयोग गरिनेछ। यी चार खुट्टे रोबोटहरू जोखिमपूर्ण क्षेत्रमा प्रवेश गर्न सक्षम हुनेछन्। यी रोबोटहरूले त्यहाँको प्रत्यक्ष भिडियो सुरक्षा टोलीलाई पठाउनेछ, जसले कुनै पनि आपतकालीन अवस्था पहिचान गर्न मद्दत गर्नेछ। यी रोबोटहरूको मुख्य उद्देश्य प्रहरीलाई प्रारम्भिक निगरानीमा सहयोग गर्नु र सुरक्षाकर्मीको जोखिम कम गर्नु हो। फिफा विश्वकप 2026मा अफसाइड निर्णय प्रणालीलाई अझ उन्नत बनाइएको छ। अब नयाँ प्रणालीले कुनै खेलाडी 10 सेन्टिमिटरभन्दा बढी अफसाइड भए तुरुन्त सङ्केत दिनेछ। रेफ्रीलाई सिधै कानमा जडान गरिएको उपकरण मार्फत तत्काल जानकारी प्राप्त हुनेछ। यसले VARबाट हुने ढिलाइ कम गर्नेछ र खेललाई अझ छिटो र निष्पक्ष बनाउनेछ। तर केही जटिल अवस्थाहरूमा, जस्तै खेलाडीहरू धेरै नजिक भएको बेला वा जमिनमा लडेको अवस्थामा मानवीय निर्णय अझै आवश्यक हुनेछ। फिफा विश्वकप 2026ले विज्ञान र प्रविधिको सङ्गमबाट फुटबललाई भविष्यको स्मार्ट स्पोर्ट्सको रूपमा परिभाषित गर्दैछ, जहाँ प्रत्येक पास, निर्णय र क्षणले मानव प्रतिभा र एआईलाई थप नजिक ल्याउनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
उत्साहले घर भत्काएर सुकुम्बासी बस्तीबाट हटाइएको सरकार व्यवस्थापनमा भने सुस्त। वर्षायाम सुरु भइसक्दा सयौं विस्थापित अझै अस्थायी होल्डिङ सेन्टरमा बस्न बाध्य।
नयाँ सरकार गठन भएसँगै राजनीति र शासकीय वृत्तमा कामको तीव्रताले पैदा भएको तरङ्ग कम हुँदै भुइँ तहमा जनताले महसुस गर्ने गरी काम हुन नसकेको यथार्थ।
औद्योगिक क्षेत्रका उद्योग र सरकारबीच विवाद, पैसा तिर्न सरकारले सूचना निकाल्यो। उद्योगीहरू सरकारको हिसाबले नभई अदालतको फैसला अनुसार भाडा मात्रै तिर्न तयार।
सरकारप्रति विपक्षी सांसदहरूको आक्रोश। राष्ट्रिय स्वाधीनताका विषयमा रक्षा मन्त्रीले संसदमा जवाफ दिन र अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग।
अन्तर्राष्ट्रिय विमानस्थलको लगानी, सुरक्षा र व्यवस्थापनमा सांसदहरूको प्रश्न। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिफलमा गम्भीर चासो, विस्तृत प्रतिवेदन माग।
क्यानाडामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारको तयारी। डिजिटल सुरक्षा विधेयक संसदमा पेश, सुरक्षित डिजिटल वातावरणमा जोड।
र इतिहासका आधुनिक र प्रविधि मैत्री हुँदैछ यसपटकको विश्व फुटबल। अहिलेसम्मकै इतिहासको सबैभन्दा आधुनिक र प्रविधि मैत्री अध्याय लेख्ने फिफा अभियानको परीक्षण सुरु। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।